यहाँ धरान लेखेकोमा अब आमैलाई फोटो एउटा चट्ट खिचिदिने हो।
प्याच।
हेलो एभ्रिवान, नमस्ते। म भने चाहिँ आज आमैसँग टक्क लाएर श्रम संस्कृति पार्क ओसो पार्क घुम्न जान आँटेको। ओसो पार्कको हाम्रो घुमाइ कस्तो रहनेछ आज हेर्नु होला। ल फाइनली हामी आइसकेको छौँ आमा छोरा। ए हेर्न सक्नुहुन्छ यो। लु हेर्नु यहाँ श्रम संस्कृति पार्क, ओसो पार्क नि भन्छ यसलाई। अब यहाँ टिकट काट्नेको भिड हो फेरि। ए टिकट नकाटी छिर्न पाइँदैन। हामी दुईजनाको कति होला?
40 रुपियाँ मात्रै हो।
40 रुपियाँ टिकट। ल छिरौँ भित्र, भित्र छिरौँ न, हुन्छ क्या? दुईजना। यस्तो छ लु हेर्नुहोस् है। यहाँ चाहिँ म पहिला पनि धेरैचोटि आइसकेको हो। यहाँ फुलहरू छ, बोक्नु न त्यो गोजीमा हाल्नु अब हुन्छ क्या, पर्दैन। यहाँ हलो जुवा। अहिले एकछिन यता फोटो खिच्न उँभो जाउँ पहिला, अलिक फर्किँदा खिच्ने हो यता चाहिँ। यस्तो रहेछ यहाँ नेपालको झन्डा, राष्ट्रिय झन्डा पनि छ। म आउँदा त त्यो पहिला एकचोटि खुलेको थिएन, उ त्यो क्या त्यो झन्डा भएको म आउँदा एकचोटि बन्द थियो क्या, खोलेको थिएन, भर्खर त्यो ओपन गरेँ। यहाँ हुन्छ माटो हो मलाई दुख्दैन भन्दै। यहाँ माथि गोर्खा चौतारी हो। यहाँ भनेको चाहिँ आरा धरान यस्तो छ। यहाँ सुन्दर धरान घुम्नलाई आउनु होला। ए यहाँ सेलरोटी बेच्दैछ एउटा आमैले। यहाँ मछली मछली कहाँ गयो? ऊ पर गरेर छ। मैले चाहिँ यहाँ आमैको फोटो खिचिसकेँ, आमैको फोटो यहाँ मैले खिचिसकेँ। अब यहाँ पानी खानुपर्छ। गोर्खा चौतारी भनेको यहाँ हेर्नुहोस्, आरा धरानको लाइन यता, गोर्खा चौतारी यता। अब आमै ल यहाँ हेर्नुहोस् चौतारी यस्तो छ, यसो गन भुटुङटुङ पारेर यहाँ तल शालिग पनि छ। अब आमा यहाँ बस्नु यहाँ। ए उहाँ आन्टीले पख्ने एकछिन तोप्स। ल हाम्रो आरा धरान भिजिट भइसक्यो। अब फेरि हामी फर्किँदै फर्किँदै उतै जान्छौँ। त्यो छ यहाँ भालेहरू, भाले अरू छ उल्लुहरू। ओह, यहाँ पर उल्लु छ। हर्कबाज उल्लु यस्तो छ यहाँ। यहाँ खिच्ने, यहाँ चाहिँ एकदम गिटी कुट्दै हुन्छ यहाँ नेपाली ढाका टोपी लाएर।
के हाँसेको?
गिटी फुटाउँदैछ यहाँ। यहाँ चाहिँ बिरुवा रोप्दैछ ढाका टोपी लाएर। त्यहाँ गिटी कुट्दै थियो। आमाले मजाले हेर्दै हुन्छ आज टक्क लाएर। फेरि घर हेरौँ न उता, यहाँ बस्ने घर, बस्ने ठाउँमा। ए यस्तो छ यहाँ फोटो खिच्नेहरू हेर्नुहोस्,
कराई बुन्यो थाल।
थालहरू। यो चाहिँ बसाइसराई हिँड्ने जस्तै छ यहाँ होइन, सिमेन्टको भारी बोकेर आमाले घुमी घुमी हेर्दै।
कति मजाले बनाएको त भनेर नि उहिलेको।
यहाँ हलजुवा, यहाँ हलजुवा हेरौँ न, यहाँ फाली साली छ यी।
खिच न फोटो लु।
ए यस्तो छ यहाँ।
खिच्दैन फोटो चाहिँ, फोटो चाहिँ खिच्दैन अरे।
आमाले मजाले घुमी घुमी हेर्दै, यताबाट पो हेर्ने त।
मजाले बनाएको त अनि ट्याक्कै हिलो हिलो छ हातभरि।
यो हिलो हिलो छ, काम गरेर भर्खर आएको, चप्पल चप्पल पनि छैन। यहाँ फेरि यहाँ च्याप्रुङ।
सिली।
यहाँ चाहिँ अब टाउको राख्ने फोटो खिच्ने ठाउँ हो क्या, यसरी खिच्ने हो क्या फोटो। यहाँ चाहिँ प्रकृति, अनि यतापट्टि के लेखेको छ प्रविधि, अर्कोपट्टि संस्कृति होला, संस्कृति यस्तो छ यहाँ। माननीयज्यूसँग फोटो खिचिसक्नु भएको छ। उहाँ चाहिँ यहाँ मेयर हुँदाखेरि बनाउनु भएको उहाँको नेतृत्वमा सबै पार्कहरू। अहिले चाहिँ उहाँ माननीय भइसक्नु भएको छ। यहाँ यस्तो छ ल पानी। अब हामी यहाँ फोटो खिच्छौँ एउटा। यहाँ चाहिँ यस्तो छ हेर, यहाँ आदि बस्ने ठाउँ, तर सानो सानो मान्छेहरू बस्दै।
मोबाइलमा छ नि फ्रेमवाला हेर्नु त।
त्यो फोटो हो, खोइ हेरौँ।
अँ, फ्रेमवाला हेर्नु त, यता पछाडि छ, हेरी हेरी छ दाजु। अब 600को पनि छ। ए, अलिक त्यहाँ खालीमा उठाउनु न ल।
ए लु दामी दामी फोटो पनि खिचिदिनु हुँदो रहेछ यहाँ, डेड सिट राखेर 600देखि 800सम्म। छोडिनुहोस्,
धन्यवाद भ्लगर हो।
हेरेको छु मैले। खै कता देखाउनु पर्ने हो? ल यो पोखरीमा चाहिँ माछा रहेछ, यहाँ पनि माथि पनि रहेछ।
माछा साछा कति राम्रो राम्रो। म त अङ्कल त दाइसँग मजाले बोलेको थिएँ, तपाईँहरू मलाई बिर्सेर हिँडेको त, मलाई बिर्सेर हिँड्नु पर्दैन त, मलाई किन बोलाएको?
हो हो, यहाँ आमै माछा हेर्दै हुन्छ है। मछली है मछली। अब आमाले यहाँ खिच्नुहुन्छ है फोटो, यहाँनिर हेर्नुहोस् त यहाँ सर्प कत्रो छ ऊ ढुङ्गामा घाम ताप्दैछ।
वही होइन।
सर्प हो
ए यहाँ तल म यता अगाडि हेर्दैछु।
यो त, उ त्यो हो के हो यो चितुवा जस्तो। यहाँ चाहिँ बच्चाहरू खेल्ने ठाउँ हो, हेर्नु कस्तो राम्रो खेल्दैछ नानीहरू।
खाली भयो, जा जा रोज नउखेल्नु।
ऊ माथि माथि देखेको यो चाहिँ मान्छे ऊ तल।
यहाँ धरान लेखेकोमा अब आमैलाई फोटो एउटा चट्ट खिचिदिने हो। र यहाँ हेर्नु त, यस्तो नि बन्दो रहेछ यहाँ। ए श्रम संस्कृति पार्क धरान माननीयज्यू, यस्तो कप नि भन्दो रहेछ है। ल हामी चाहिँ निस्क्यौँ अब यहाँबाट। ल गाइजहरू, स्कुटर यहाँ छ, अब म निस्किनु पर्ने हुन्छ, हामी जानुपर्ने हुन्छ। अब गाइजहरू, हाम्रो आज फेरि खाजासाजा खाएपछिको काम भनेको चाहिँ यस्तो रह्यो कि यहाँ चाहिँ तपाईँको अब मकै छर्नु पर्ने भयो, मकै छर्नु पनि छ। प्याज यहाँ ठुल्ठुलो दाना फलेको छ, अस्ति मैले देखाएको थिएँ, एक डोको फलेको छ। जम्मा कति रुपियाँको प्याज पो यो?
एक डोको प्याज उठाउँदैछु म चाहिँ।
एक डोको प्याज उठाउँदै हुन्छ।
प्याज एक डोको फलेछ क्या। हेरौँ न यो के
अनि दाना एक डोको नभए पनि घाँससँग त होला।
घाँस चाहिँ यो फुल बेच्ने भए चाहिँ यो कडै हुने रहेछ। यति भए पनि हुन्थ्यो क्या यो
त्यो नपल्टाउँदाखेरि अलिक मजाले नपल्टाएर हो क्या,
पल्टाउँदा जरो अलि काटेर पाक पाक पल्टाउँदा खुरी अलिअलि खुरिदिएको भए त हुन्थ्यो नि। सेतहरू त पल्टाएर आएको थियो।
प्याज। हेरौँ साथीहरू, प्याज चाहिँ यो छ है।
यस्तो छ है हालत प्याजको,
प्याजमा स्याज भन्थ्यो, पैसाको ब्याज मात्र बढिरहेको छ यो। फुल राम्रो प्याजको हेरौँ त, फुल चाहिँ पक्का रोज डेमा चाहिने खालको छ यो चाहिँ।
यस्तो छ।
यताबाट छर्ने
मकै छर्ने हो गाइजहरू। अब ल यो खोर्सानीको बिरुवा,
यो लसुन कहाँ बेच्नु लानु पर्ने हो को नि?
लसुन आमा
सबै उखालिहाल्नु पर्ने।
अस्ति पर उखालेको छ आदि।
ओ एक वर्ष पुग्ने त्यो झन्डाइदिएको छु। खाइसक्छ सक्दैन, खाइसक्दैन भने म अलि लानु पऱ्यो। यहाँ चाहिँ हुन्छ मल छ। कति आउने हौ म?
खनौँ न हो नि।
के के छ?
ल गाइजहरू, हामीले खनिसक्यौँ, मकै रोप्यौँ। अनि अब चाहिँ आजको दिन यसरी नै बितेको छ। हेर्दै गर्नुहोला, सपोर्ट गर्नु नभुल्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। अब भने टक्क सब्सक्राइब गर्ने, रेस्ट गर्ने, यस्तै छ। नेक्स्ट भ्लगमा भेट्नेछौँ। Bye bye.